जेनजी आन्दोलनको क्रममा 23 र 24 गते जुन क्षति भयो, त्यो क्षतिको मूल्याङ्कन सुरुमा चाहिँ एक किसिमले ज्यादै बढी गरेका थियौँ। अहिले आज मोटामोटी नेपाल सरकारको लस एन्ड ड्यामेज कमिसनले गरेको, लस एन्ड ड्यामेज कमिटीले गरेको एसेसमेन्टको मोटामोटी प्रतिवेदन चाहिँ तयार हुने क्रममा छ। मैले यहाँहरूलाई खालि जानकारीको निमित्त धेरै ठुलो क्षति चाहिँ भएको रहेछ, तर क्षति धेरै जिल्लामा चाहिँ भएको रहेछ। करिब करिब 55 जिल्लामा क्षति भएको तथ्याङ्क देखिन्छ। 1957 विभिन्न इकाइहरूमा क्षति रहेछ, जसमध्येमा 419 मात्रै निजी क्षेत्रको, बाँकी रहेको करिब करिब 1500 सङ्घीय सरकारको, प्रादेशिक सरकारको, स्थानीय तहको क्षति रहेछ। 514वटा त स्थानीय तहमै त्यस्तो क्षति भएर रहेछ। क्षतिको मूल्याङ्कन चाहिँ निजी क्षेत्रको 36 अर्ब बराबरको मूल्याङ्कन देखियो। सबै मूल्याङ्कन चाहिँ करिब करिब 78 अर्ब 51 अर्बको देखियो। यो चाहिँ हाम्रो निमित्त अहिले जुन चुनौती हामीले सुरुमा 200 अर्ब बराबरको क्षति भयो, त्यसलाई कसरी गर्ने होला भन्ने चुनौती थियो। अहिले चुनौतीको आकार चाहिँ अलिकति घट्यो। लोकप्रिय आयोजना कटौती गरियो, भ्यालु फर नभए मनी नभएका आयोजनाहरू कटौती गरियो भन्यो, त्यही कटौती गरेको आयोजनाबाट हामीले पुनर्निर्माणको काम चाहिँ प्रारम्भ गर्न सक्छौँ। निजी क्षेत्रबाट भएको क्षतिमध्येमा करिब करिब 23 अर्बको चाहिँ बिमा कम्पनीमा क्लेम गएको छ। 50% अग्रिम रूपमा त्यो मूल्याङ्कन हुनुभन्दा अगाडि नै दिने भनेर हामीले त्यो बिजनेस रिकभरी प्लानमै गरेका थियौँ। त्यो अनुसार त्यसले पुगेन भने पछत्तर गर्नुपर्छ कि भन्ने सुझाव पनि यहाँ अध्यक्षले। समष्टिगत रूपमा व्यावसायिक जगतलाई सरकारले विश्वास गरेन भने व्यावसायिक जगतले पनि सरकारलाई विश्वास गर्दैन। हामी परस्पर सरकार र व्यवसाय बिचमा एउटा विश्वासको वातावरण, म्युचुअल ट्रस्ट चाहिँ हुनुपर्छ र प्रत्येक प्रणाली नियन्त्रण गर्ने, फलानु त्यो क्षेत्रमा खराबै नै हुन्छ भन्ने हिसाबले हामीले प्रणाली बनाउने हो कि हामीले प्रणाली बनाउँदाखेरि, नीतिहरू बनाउँदाखेरि, कानुन बनाउँदाखेरि चाहिँ समष्टिगत रूपमा व्यवसायहरू इमान्दार छन्, व्यवसायहरूलाई विश्वास गर्न सकिन्छ, व्यवसायहरू पनि मुलुकको भलाइको निमित्त काम गर्छन् भन्ने सोचबाट बनाउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ मैले उच्चस्तरीय आर्थिक सुधार सुझाव आएको हुँदाखेरि त्यो लामो 6 महिनाको अवधिमा उहाँहरूसँग पटक पटक भनेर प्रतिवेदनको माथिपट्टि के भनेको छु भने मुलुकमा विश्वासको वातावरण निर्माण गरेर म्युचुअल ट्रस्टको आधारमा मात्रै बल्ल आर्थिक गतिविधि विस्तार हुन सक्छन्। त्यस आधारमा हाम्रा सबै नीतिहरू, कानुनहरू र कार्यविधिहरू निर्देशित हुनुपर्छ भन्ने सन्दर्भमा अहिले हामीले सुधारको प्रारम्भ गरेका छौँ। र एउटा अत्यन्त महत्त्वपूर्ण कुरा यहाँ छ कि हाम्रो अर्थतन्त्रलाई गतिशीलता दिने हो भने मन परे पनि नपरे पनि पुँजी बजार र सम्पत्ति बजारमा चाहिँ अलिकति त्यो चलायमान हुनैपर्छ। त्यसमध्येको पुँजी बजार त एक हदसम्म चलायमानै छ, सम्पत्तिको बजारमा भन्नाले प्रपर्टी मार्केटमा, रियल इस्टेट मार्केटमा अलिकति त्यो एउटा ग्लट चाहिँ अझै पनि मार्केटमा सप्लाई बढी छ, डिमान्ड कम छ र त्यसमा बिचमा चाहिँ लिक्विडिटी अलिकति कङ्गेसन जस्तो भएको छ। त्यो गर्नको निमित्त अध्यादेशबाट ल्याउन सकिने विकल्प एकातिर छ भने अर्कोतिर कार्यकारी निर्णयले पनि केही गर्न सकिने सम्भावनाको बारेमा म र उद्योग मन्त्रीज्यू, किनभने उद्योग मन्त्रीज्यूको पोर्टफोलियोमा भूमि सुधार, भूमि व्यवस्था मन्त्रालय पनि भएको हुनाले उहाँ पनि एकदम चिन्तित, कुन बाटोबाट गर्न सकिन्छ।
व्यवसायीहरूलाई प्रविधि मैत्री सेवाको व्यवस्थापन गरी करदाता सेवा कार्यालयका सबै काम कारबाहीहरू प्रभावकारी अनलाइन माध्यमबाट सञ्चालन गरिनुपर्ने आजको आवश्यकता रहेको छ। दुर्गम तथा पहाडी क्षेत्रका स्थानीय उद्यमी एवं व्यवसायीहरूबाट करदाता सेवा कार्यालयको स्थापनाका लागि माग भइआएमा त्यसका लागि सेवा केन्द्र स्थापना गरिनु पर्दछ। अधिकतम खुद्रा मूल्यको सन्दर्भमा वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभागबाट समय समयमा गरिने व्यापारिक कारोबारको हस्तक्षेपले व्यवसायीहरू निरुत्साहित हुने गरेका छन्। उपभोक्ता संरक्षण ऐन 2076 लागू हुँदाको परिस्थिति र वर्तमान परिस्थितिमा धेरै बदलाव आइसकेकोले समय सापेक्ष ऐन परिवर्तनका लागि पनि अनुरोध गर्न चाहन्छु। सबै प्रकारका करमा तीन तहको सरकारबीच एकद्वार प्रणाली लागू गरिनुपर्ने देखिन्छ। लिज तथा बहालमा लिएर सञ्चालन गरिएका व्यावसायिक एवं औद्योगिक प्रतिष्ठानहरूमा केही स्थानीय निकायले जग्गाको मूल्य र निर्माण गरिएको संरचनालाई एक मुष्ट गाभेर अत्यधिक सम्पत्ति कर असुल्ने गरेका कारण ती व्यावसायिक एवं औद्योगिक प्रतिष्ठानहरू विस्थापित हुने अवस्थामा पुगेका छन्। कारोबारमा लेनदेन रकम र मिसम्याचलाई एउटै आधारमा विश्लेषण गर्न नहुनको लागि पनि अनुरोध गर्दछौँ।
सरकारको पुँजीगत खर्चलाई यथार्थपरक बनाउन समयबद्ध तालिका सहितको कार्ययोजना बनाइनु पर्दछ। लामो समयदेखि विचाराधीन रहेको उधारो असुली ऐनको कानुनी प्रक्रिया अघि बढाइनु पर्दछ। ब्याङ्कको किस्ता र ब्याज तिर्न नसकेर पछिल्लो 4 वर्षमा 1,50,000 भन्दा बढी कालो सूचीमा परेका उद्यमी व्यवसायीहरूलाई उद्योग व्यवसायको प्रकृति हेरेर आवश्यकता अनुसार ब्याङ्क, वित्तीय संस्था एवं व्यवसायीको आपसी विश्लेषणबाट कर्जाको पुनर्तालीकरण गर्न सकिएमा यसले धेरै पीडित उद्यमी व्यवसायीहरूमा आत्मविश्वास सृजना गर्ने सकिन्थ्यो। लामो समयदेखिको शिथिल अर्थतन्त्रबाट प्रभावित उद्यमी व्यवस्थाहरूलाई सहजता प्रदान गर्न नेपाल राष्ट्र ब्याङ्कद्वारा जारी चालु पुँजी कर्जा निर्देशिकालाई खारेजै गरिनुपर्दछ। माननीय अर्थमन्त्रीज्यूको पहलमा सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई अर्थ मन्त्रालय अन्तर्गत राखिने कार्य सम्पन्न भएकोमा नेपाल चेम्बर अफ कमर्सको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ।